राजा अहिले छन्, आइरहनु पर्दैन, गइरहनु पर्दैन, राजतन्त्र अहिले छ।
हजुर हजुर हो।
राजा महेन्द्र चाहिँ राजा हुन्, बुझ्नुभयो? यी अरू राजाले त मजमस्ती गरेर खाएको मात्रै हो। राजा वीरेन्द्रको वंशनाश भयो, त्यो कसले मारेको किन खोज्दैन यो राजावादीले? खोइ खोजे। अनि राजावादी भन्ने राजावादीहरूले कुन राजा खोजेको प्रश्न पार्नु पर्यो।
होइन, त्यही ज्ञानेन्द्र राजा होला त, अनि त्यही पूर्व राजा, पूर्व पनि भन्न दिँदैन अहिले त, राजा नै भन्ने
त्यस्तो भनेर हुन्छ होइन, त्यसरी होइन। बाजे राजा खोजेको कि नाति राजा खोजे हो? राजतन्त्रको थिम के हो? ट्रम्पलाई यीबाट निवेदन मेरो, के पनि नदिनु, के पनि नदिनु।
केही पनि नदिनु, त्यो टाट पल्टाउने त नेपाल।
ए अर्का दिया घरमा खाने हो र? तपाईँ बाबु अमेरिकाले दिएको खाएको हो? तपाईँ बाबुले खाएको, बाजेले खाएको हो? यी चोर नेतालाई किन दिने? एनजिओ र आइएनजिओ खोलेर स्वास्नीलाई जागिर लाएर होइन, अनि आफू नेतागिरी बनेर चिया पसलमा गफ गरेर जनताको दिमाग भुटेर होइन, कुन चाहिँ जनताले पाएको छ एमसिसीको पैसा? ल भन्नुहोस्।
Subscribe now and press the bell icon.
Doctor साहब यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रजीले जुन म आउँछु अब नेपाली जनताले मलाई साथ दिनु पर्यो, देश बचाउने समय आयो भन्नुभयो, जुन अभिव्यक्ति दिनुभयो, पछिल्लो समय राजावादीहरूको खुट्टा भुइँमा छैन, कसरी हेर्नुहुन्छ यसलाई?
त्यो राजावादीहरू संहिताको सुन्दरता भनेको त्यही हो भनेर एक खालको मान्छेले भन्छ, एक खालको मान्छेहरू राजा देश बचाऊ भन्छ।
हो
एउटा दलितको छोरो टोपी झिकेर लागि पर्यो, राजा देश बचाऊ भन्छ।
हो
एउटा आदिवासीको छोरो राजा देश बचाऊ भन्छ।
हो
अनि एउटा मगरले राजा देश बचाऊ भन्छ, दलितले राजा देश बचाऊ भन्छ होइन। अनि अब टोपी झिकेर लाग्यो होइन।
हो।
तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने राजा कहीँ गएको पनि छैन होइन। राजा अहिले छन्, यो देशमा पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ होइन। राजतन्त्र अहिले छ, राजाले सुरक्षा पाएको।
तर सत्तामा त हुनुहुन्न नि राजा।
सुन्नुहोस् यहाँ मेरो कुरो बुझ्नुहोस्, यो संहिताको भुल भुलैया हो, देशमा संहिता छैन अहिले होइन। पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ भनेर बुझ्नुहोस्। के भनेर बुझ्नु पर्यो भने पहिला 5 विकास क्षेत्र छ, बडा हाकिमले चलाउँछ।
हजुर
अहिले 7वटा प्रदेश छ, मुख्यमन्त्रीले चलाउँछ। देश लुटिएको छ, जनता कुटिएको छन्, व्यापारी चाहिँ मारमा परेको छन्, ब्याङ्कको ब्याजमा डबल टेबल गुणा चाहिँ ब्याङ्कको ब्याज लागेको छ, घर लिलामी भइरहेका छन् होइन। त्यस्तै चाहिँ तपाईँको महँगीले आकाश छोएको छ, बेरोजगार भएर सबै खाली मुलुकमा पुगिसके। अहिले पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप हो। राजा अहिले छन्, आइरहनु पर्दैन, गइरहनु पर्दैन, राजतन्त्र अहिले छ, बुझ्नुभयो?
हजुर
तानाशाह राजतन्त्र अहिले छ, छ नै छ नै। तपाईँ के बुझ्नु पर्यो थाहा छ? राजा नभए त राजाले सेवा सुविधा पाउँछन्,
होइन, पूर्व राजा भएको कारणले पनि संहितामा अब सुरक्षा पाएन।
सुरक्षा पाउँछन्? त्यो हुँदैन संहितामा, त्यो असम्भव, त्यो हुँदैन। राजा अहिले छन्, राजा गएकै छैन। मान्छे राजा गयो राजा गयो भनेर यसरी एक ढङ्गले बोलिराखेका छन्। यो बाहुनवादको अन्त्य हुनुपर्छ। हामी भुलभुलैयामा छौँ। अरूले दिने अन्तर्वार्ता र मैले दिने अन्तर्वार्तामा लाखौँ लाख फरक छ। तपाईँ गहिराइमा बुझ्नु होला, गहिराइमा बुझ्नु होला।
तर तपाईँले राजा छन् भन्नुहुन्छ।
म सुन्नुहोस्, म कुनै अनुयायी त होइन, म पार्टी चलाउने मान्छे हो, बुझ्नुभयो? यो देशमा पञ्चायती कालको दोस्रो स्वरूप छ अहिले। हाम्रो उद्देश्य त्यो होइन।
खोइ त तपाईँले भन्नुभयो राजा छ भन्नुभयो।
स्वायत्त अधिकार सहितको सुन्नुहोस् न, स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो हजुर।
हजुर
पूर्ण निर्वाचन प्रणाली हुनु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, बुझ्नुभयो?
हजुर।
अनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो, स्वायत्त अधिकार सहितको स्थानीय स्तर हुनु पर्यो। यो प्रदेश काम छैन, हटाउनु पर्यो।
तर तपाईँले भन्नुभयो राजा छन्, अहिले छन्, पञ्चायतको यो दोस्रो रूप हो भन्नुभयो, जनता भुल भुल्याइमा राखियो भन्नुभयो, तर राजा आओ देश बचाऊ भनेर राजालाई सत्तामै ल्याउनु पर्छ भनेर उफ्रिरहेको छ नि त।
हो, अहिले छ हो। जनता भुलभुलियामा परेको मात्रै हो, जनताले तातो छानो केही बोलेको छैन। सत्तामा ल्याउने कुरा चाहिँ राजा सत्तामा आउने भनेको कुरा संविधानले दुई तिनवटा कुरा गर्दैन।
के हो त यो?
हेर्नुहोस्, यो कुरा बुझ्नु होला, मिडियाबाजी मात्रै गरेर हुँदैन, कुरा बुझ्नुभयो?
हजुर।
तपाईँले नेपालमा हामी रैती भएको हुँदा यो भइराखेको हो होइन।
सङ्घीयता भनेको यस्तो हुँदै हुँदैन। सङ्घीयता भनेको यो हुँदै होइन। पञ्चायती व्यवस्थामा अर्को छैन छैन।
हामी अहिले के संहितामा छैनौँ?
तपाईँ जनता त होइन, तपाईँ रैती हो। सङ्घीयता भएको भए तपाईँलाई यो क्यामेरा लिएर हिँड्नलाई अस्ति प्रतिबन्ध लगाए
लगाए।
अब अहिले बोल्नै पाइँदैन। बोले कि नअर्थ हुन्छ? सङ्घीयतामा यो हुन्छ?
त्यही भएर त राजा ल्याउने अरे, राजा तानाशाही भयो यो अहिलेको व्यवस्था, अब राजा ल्याउनु पर्यो रे। राजाको समयमा जे छ सत्य कुराहरू बोल्न पाइन्थ्यो रे भन्दैछन्।
त्यो होइन नि हजुर, त्यसरी बुझ्नु भएन, त्यसरी बुझ्नु भएन।
कसरी त के हो त?
तपाईँले के बुझ्नु पर्यो थाहा छ? राजावादीहरूले कुन राजा खोजेको प्रश्न पार्नु पर्यो।
त्यही ज्ञानेन्द्र राजा होला त, अनि त्यही पूर्व राजा, पूर्व पनि भन्न दिँदैन अहिले त, राजा नै भन्ने खोज्छ।
त्यस्तो भनेर हुन्छ होइन, त्यसरी होइन। बाजे राजा खोजेको कि नाति राजा खोजे हो? राजतन्त्रको थिम के हो होइन, के हो? यो एकजना मान्छे पनि राजावादी होइन। तपाईँ कुरा बुझ्नु होला।
को हुन् त को हुन् त यिनीहरू?
यिनीहरूले त्यो माइती घरमा उठेर राजा आउने वाला होइन। देश र राजा
राजाले आफै त आउँछु भनिसक्नु भयो, के को आउँदैन भने नि तपाईँले?
तपाईँले आउँछ भनेर आउने नि होइन, नआइज भनेर नआउने पनि होइन।
होइन, आफैले भन्नुभयो राजा ज्ञानेन्द्रले, अब मलाई साथ दिनु पर्यो, देश बचाउने समय आइपुग्यो।
के भनेको छ, के भनेको छ? त्यसैले बुझ्नुहोस् न। हिजो राजाको पालामा त्यसरी बोल्न पाउँथ्यौँ त हामीले? हिजो राजाको पालामा त्यसरी बोल्न पाउँथ्यौँ हामीले? उयो असम चोकबाट 38 जना मान्छे गायब भए, अहिलेसम्म बेपत्ता छन्, थाहा छ तपाईँलाई?
राजाको पालामा
हो, पञ्चायती कालमा। ए राजावादी राजावादी भन्नुहुन्छ, को हो राजावादी?
राजाले आफूले राजगद्दी छोडेको चान्चुने नसम्झिनु है भन्नुभएको छ नि।
के राजावादी भनेको हिन्दू धर्मावलम्बी भने हो?
अब राज संस्था भनेपछि त हिन्दू धर्म त यसै आउने भइहाल्यो नि।
राज संस्था सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हिजोको राजा महेन्द्र,
हजुर, हो।
राजा महेन्द्र चाहिँ राजा हुन्, बुझ्नुभयो? यी अरू राजाले त मौजमस्ती गरेर खाएको मात्रै हो, बुझ्नुभयो?
राजा महेन्द्र मात्रै राजा हुनु होइन?
तपाईँको हो राजा महेन्द्र राजा हुन्। पृथ्वीनारायण शाहको त पहिलाको पाटो नजाउँ। राजा महेन्द्रले सबै गरिबलाई धनी बनाए। कसलाई धनी बनाए? मनाङका मनाङ्गे धनी बनाए, काठमाडौँको नेवारहरूलाई धनी बनाए, गाउँ गाउँको चाहिँ भूमि गरिब मान्छेले अर्काको खेती कमाइरहेको थियो, त्यसलाई भूमि सुधार लागू गरेर मोहिनी हक दिलाए। चितवनमा होइन बागमती दुन भनेर अफिस अहिले पनि जीवित छ, त्यहाँ चाहिँ तपाईँको 9 पाती मकैको बिउ, एकल गोरु होइन, 3 मर्दाम तिरो भरो लिएर चाहिँ भूमि दिए गरिबलाई होइन।
हो,
त्यस हो, ऊ चाहिँ राजा महेन्द्र चाहिँ कम्युनिस्ट हुन्, राजा महेन्द्र चाहिँ कम्युनिस्ट हुन्। यो कुरा कसैले भुल्नु हुँदैन।
हजुर।
केही कमी कमजोरी भयो होलान्, केही गल्ती भयो होलान्, तर जसले भूमिहीन सुकुम्बासीलाई भूमि दिलाए ती चितवनका पछि मान्छेले किनेको हो होइन। चितवनको बस्ती बसाल्ने राजा महेन्द्र। अनि ऊ बेलामा चाहिँ तलब भत्ता दिने पैसा हुँदैन थियो, अनि त्यो पैसा नभएपछि अनि तपाईँको यो सिमाना सिमानामा सेना प्रहरीका रिटायर मान्छेहरूलाई भूमि दिएर राखेको छ राजा महेन्द्रले। यो कुरा सत्य, यो कुरा स्वीकार गर्नुपर्छ। अब यता आउनुहोस्, राजा वीरेन्द्र होइन, राजा वीरेन्द्र ज्ञानेन्द्र, अब तपाईँ राजा राजा भनिरहनु भएको छ, राजा वीरेन्द्रको वंशनाश भयो, त्यो कसले मारेको किन खोज्दैन यो राजावादीले? खोइ खोजे अनि राजावादी भन्ने
होइन, राजा सत्तामा आएपछि खोज्नु होला नि त।
कि
आफ्नो जुन आरोप छ त्यसलाई अब क्लियरिफाई गर्नको लागि त अब सत्तामा पावर पहुँचमा आउनु पर्यो नि त, त्यो भएर होला नि त, पर्खेर बस्या होला नि त नि।
सबले त्यसै भन्छ, हाम्रो सरकार आएपछि हामी गर्छु भन्छ। तपाईँ त्यो कुरालाई कहिलेसम्म सहिरहने? मदन भण्डारीको हत्यारा को? जीवराज आश्रितको हत्यारा को होइन? त्यत्रो वीरेन्द्र सरकारको वंशै नाश भयो, त्यसको हत्यारा को? त्यो कसले मारेको थियो? कसले मारेको थियो?
छानबिन होला।
35,000 सेनाको घेराभित्र, 3टा सुरक्षाको घेराभित्र बसेको राजाको वंशै नाश भयो। अनि सेनापति भन्छ त्यो हाम्रो जिम्मेवारीमा पर्दैन भन्छ। अहिले गएर अमेरिकामा बसेको छ।
को बसेको छ अमेरिकामा
त्यो किताब हेर्नु न तपाईँ, नाम मलाई किन बोल्न लाउनुहुन्छ?
भनिदिनुहोस् न।
सेनापति, तत्कालीन अवस्थाको सेनापति भनी तपाईँले भनिन, त्यो अलिक गहिराइमा बुझ्नु होला।
सेनापति होइन, अमेरिकामा गएर बसे
त्यहाँका प्रहरीको मान्छे थियो होला, त्यहाँ भान्से थियो होलान्, त्यहाँ चराचुरुङ्गी थियो होलान्, त्यहाँ कुकुर थियो होलान्, हाँस थियो होलान्।
थियो हो थियो होला।
एउटा साङ्लो पनि यसरी हिँडेको चाहिँ तपाईँको थाहा हुने ठाउँमा त्यत्रो राजा वीरेन्द्रको वंशनाश भयो। एकजना मान्छेले त्यो वीरेन्द्रको हत्यारा को भनेर बोल्यो? खै एकजना व्यक्तिले बोल्यो वीरेन्द्रको हत्यारा को भनेर? राजावादी को हो राजावादी? तपाईँलाई
राजाको गाडी त टुकुचा खोला खन्दाखेरि लक्ष्मी विकास बैंकको अगाडि खोलामा त भेटाइयो,
हो त्यही त भने नि, गाडी बेचेर भएन नि हजुर, हत्यारा पत्ता लगाउनु पर्यो। मेरो देशको राजा कसले मारो मैले बुझ्न पाउनुपर्छ, तपाईँले बुझ्न पाउनुपर्छ, आम नेपाली जनताले बुझ्न पाउनुपर्छ, हामीले सूचना पाउनुपर्छ, बुझ्नुभयो? त्यसरी राजै वंश नाश गर्ने देशमा तपाईँ हाम्रो सुरक्षा होला हो? त्यसो हुँदा तपाईँ रैती हो, म रैती हो, हामीहरूले रैती हो भाइ। हजुरले बुझ्नु होला यो कुरा
त्यही टुकुचाकै ढलको त्यो सुरुङबाटै छिरेर गएर मार्यो होला नि।
हो। जहाँ त्यहाँ भित्रैबाट खोला आएको छ, भित्रैबाट खोला आएको छ, त्यही सुरुङबाट गएर मारे भन्ने किताबमै लिखित छ हजुर, किताबमै लिखित छ।
के त अब यो विषयमा राजा अहिलेका जुन पूर्व राजा भन्छन् उनी राजावादीहरूले राजावादी पूर्व भने कि उग्र भइहाल्छन्। अब के त यसको जुन आफूलाई जुन आरोप लागेको छ,
होइन, राजावादी उग्र हुन सक्दैन। ल भोलि बिहान भोलि चाहिँ माओवादी जुलुस निकाल्नुहोस् त, दम छ
उनीहरू त अब सडकमा उत्रिने मेन एजेन्डा बनाएका छन् राजावादीहरू।
कसले? ए छोड्नुहोस् त्यो यस्ता कुरा मलाई नगर्नुहोस् न। माओवादी नेपालको सेनासँग लडेको, पुलिससँग लडेको, राजतन्त्रसँग लडेको माओवादी, बुझ्नु मेरो कुरा बुझ्नु न, माओवादी लडेको होइन, बुद्धि बिगारेकै हो, पार्टी बिग्रेकै हो।
उनीहरूले के भन्दैछन्? उनीहरूले के भन्दैछन् डाक्टर साहब?
तर यस्तो 10 वर्ष चलेको त त्योभन्दा पहिला पनि भएको थिएन, अब पछि पनि हुनेवाला छैन।
उनीहरूले के भन्दैछन्? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, प्राण त्याग्न तयार छन् रे उनीहरू, तर राजालाई ल्याउँछन्।
त्यही हो संहिताको सुन्दर पक्ष, त्यही हो सुन्दरताको संहिताको सुन्दरता। राजाले पनि बोल्न पाउनुपर्छ क्या, हिमालयले पनि बोल्न पाउनुपर्छ, राजाले पनि बोल्न पाउनुपर्छ, होइन, बोल्न पाउनुपर्छ होइन, तर
कतिले त्यही भन्दैछन् यो गणतन्त्रमा अब ठिक छ, तिनले बोले आफू एउटा देशको नागरिक, एउटा पूर्व राष्ट्रको एउटा ऊ भएको कारणले पनि उनले बोले एउटा त्यो दायित्व हो भन्ने कुरा गरिरहेछन्। कतिले भन्दैछ गम्भीरतापूर्वक लिइसकेका छन् कति।
बोल्न त पाउनु पर्यो, बोल्न पाउनुपर्छ, गम्भीरता त लिनु पर्दैन, तर राजाले बोल्न पाउनुपर्छ। राजा बोल्न पनि पाउनुपर्छ, हिमालयले पनि बोल्न पाउनु पर्छ, आमसभा गर्न पनि पाउनुपर्छ, होइन। जनताको जसरी ट्याक्स तिरेका छन् त्यसरी राजा ज्ञानेन्द्रले पनि ट्याक्स तिरेको छन्। अब अरू कुरा के हो त्यो त जसले राज्य सम्हाल्छ त्यसले जान्ला।
तर राजा ज्ञानेन्द्रले एउटा सानो जुन वक्तव्य जुन मिडियामा बोल्दैमा यी गणतन्त्रका नेताहरूको त सातो पुत्लो उठिसकेको छ त।
त्यो तपाईँले गरे होइन, मैले गरे होइन, तपाईँ हामीले गरे हो त। यो अवस्था कसले सिर्जना गरेको? बालेनलाई कसले चुनाव जिताएको? रविलाई कसले चुनाव जिताएको? यो कसले गरेको? तिनै यिनै गद्दार, लाल गद्दार नेताहरूले गरे होइन, होइन? शङ्कर पोखरेलको श्रीमती नेवारको कोटाबाट समानुपातिकमा सभासद, शङ्कर पोखरेलको सहीले आएको समानुपातिकको कोटा, विनोद चौधरीले आएको समानुपातिकको कोटा, म जस्ता अल्पसङ्ख्यक मान्छेको खोइ। अनि मैले पनि त राजा भोलि स्वीकार गर्न सक्छु, म कम्युनिस्ट भए पनि स्वीकार गर्न सक्छु, बुझ्नुभयो? खोइ सहभागीमूलक समानुपातिक कोटा जसले लडेर चुनाव जित्न सक्दैन उसको लागि थियो नि। आज खै खै शङ्कर पोखरेल जस्तो मान्छेको श्रीमतीलाई समानुपातिकको कोटा, त्यस्तै ऐजन बमोजिम
तर राजावादीहरूले के भन्दैछन् भने गणतन्त्रलाई नफालन्जेलसम्म नच्यातन्जेलसम्म हामी सडकमै खान्छौँ, सडकमै बस्छौँ, सडकमै बास गर्छौँ भन्दैछन्।
त्यो त उसको माग हो, उसले पाउँछ, उसले पाउने भयो। राजावादीहरूले हामी गर्छौँ, उनीहरूको एजेन्डामा होइन जुलुस गर्न, नारा लाउन शान्तिपूर्ण तरिकाले पाइन्छ हजुर, त्यो पाउनु पनि पर्छ। त्यही हो संहिताको सुन्दरता भनेको होइन। त्यसमा गोली चल्ने, ग्यास आँसु ग्यासहरू छोड्ने होइन, यी गर्नु हुँदैन, यो चाहिँ कानुन विपरीत हुन्छ। शान्तिपूर्ण जुलुस नारा गर्न पाइन्छ, राजा ज्ञानेन्द्रले बोल्न पाउनुपर्छ।
तपाईँको सहकर्मी बाबुराम भट्टराई के भन्नु भएको छ थाहा छ?
हजुर
सुन्नु भएको छ राजालाई?
म भन्नुहोस् न, तपाईँ भन्नु न, तपाईँ भन्नुहोस् ल।
अब राजालाई नियन्त्रणमा लिनुपर्छ भन्दै हुनुहुन्छ उहाँले।
प्रहरीले नियन्त्रणमा लिनु पर्यो, यी उग्र हुन थाले रे, किन तर्से?
को बाबुराम भट्टराई? अब डाक्टर बाबुराम भट्टराई उनीसँग, डाक्टर बाबुराम भट्टराई यो देशलाई चाहिने मान्छे हुन्। हेर्नुहोस्, कुरा बुझ्नुभयो? पढे लेखेको मान्छे, चाहिने मान्छे, उनले एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनन् भन्ने मलाई लाग्छ है। बुझ्नुभयो?
तर राजालाई नियन्त्रणमा लिनुपर्छ भन्नुभयो।
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नुहोस्। हिजो पञ्चायती कालमा राजा ज्ञानेन्द्रले त देशमा त खासै राज्य गरेको छैन नि, होइन? राजा ज्ञानेन्द्रलाई मान्छेले दोषी भनिरहेछन्। राजा ज्ञानेन्द्र राजै भएको छैन, उसले राजतन्त्र सम्हालेकै छैन, सम्हालेकै छैन क्या। शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाएर चलाएको थियो, होइन? ठिक छ, राजा ल्याउने के हजुर तपाईँले भनेको राजा ल्याउने, तपाईँ हामी सबै लाग्ने, ओके छ, राजा ल्याउने रे। र राजा ल्याएर अनि देशमा शान्ति हुन्छ त?
तर राजावादीहरूले त्यही भनिरहेछन् होइन, राजावादीहरूले भन्दैछन्, राजावादीहरूले सडकमा उफ्रिनेहरूले राजा आएपछि गएर देशमा कायापलट हुन्छ भन्नसम्म भ्याइसक्यो उनीहरूले त।
हुन्छ? तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ? कसले भने? ए, तपाईँको यहाँ 60 लाख दलितले बाटो छोडेर हिँड्न मान्ला? छर्के टोपी लाएर हिँड्न पाइँदैन त पञ्चायती कालमा त पाइएला?
यसको मतलब राजा आए पनि केही लचार पचार लाग्नेवाला छैन। तर नेपाली जनता वितृष्णा त छ नि, यतिखेर निराशापन त छ नि।
निराशापन भएर नै त्यो तपाईँ हामीले गरेको नै यिनै नेताले गरेको, त्यसको जिम्मा सब नेताले लिनुपर्छ। प्रचण्डले लिनुपर्छ, शेरबहादुर देउवाले लिनुपर्छ, केपी ओलीले लिनुपर्छ, होइन, माधव नेपालले लिनुपर्छ, झलनाथले लिनुपर्छ, होइन?
प्रचण्डजीले त के भन्नु,
मेरो कुरा क्लियर छ, पहिचानवादी शक्ति चाहिँ होइन नेतृत्वमा जानुपर्छ, कुरा क्लियर हो मेरो।
हेर्नुहोस् त, प्रचण्डजीले पनि के भन्नु, रक्षामा पुगेका तत्त्वहरूले पनि दिउँसै सपना देख्छन्, फेरि जाग्ने हो कि भन्ने कुरा गर्दैछन्।
अनि त्यो
किन तर्सिरहे यिनी सबहरू?
होइन ठिक छ, तर्सिनु पर्ने बाध्यता तपाईँले बनायो हो, मैले बनायो हो।
होइन, वामदेवले झन् के भन्न भ्याइसके? हेर्नुहोस् त, वामदेवले यी राजा आयो भने त हामीलाई सबलाई भित्र हाल्छन्, त्यो भएर यिनलाई आउन दिनुहुन्न भन्ने कुरा गर्न थालिसके।
भित्र हाल्छन् बाहिर हाल्छन् भन्ने कुरा होइन। कानुनले राजतन्त्रसँग बोल्न पाइँदैन, मुद्रासँग छुन पाइँदैन, संविधान छुन पाइँदैन, फेरबदल गर्न पाइयो होइन, लिखित, बुझ्नुभयो?
हजुर,
संहिताको बारेमा बोल्न पाइँदैन, मुद्राको बारेमा बोल्न पाइँदैन, सेनाको बारेमा बोल्न पाइँदैन, राष्ट्रियताको बारेमा बोल्न पाइँदैन।
राजतन्त्रमा
तपाईँ राजा राजा भन्नुहुन्छ, कसलाई मूर्ख बनाएको? संविधान पढ्नु पर्यो नि हजुर। संविधान पढेर आउनु चाहिँ मलाई प्रश्न सोध्न, त्यत्तिकै त्यो अभियन्ताले सोधे जस्तो होइन नि मलाई सोध्नु।
वामदेवले भन्नुहुन्छ यदि राजा आउने नै हो भने दल खोले, पार्टी खोलेर आओस्, बहुमत ल्याओस्, त्यसपछि राज संस्था लैजाओस्।
वामदेव सर
राजालाई चुनौती दिएका छन् केही नेताहरू।
के हो थाहा छ? के हो थाहा हो? त्यही भन्दैछु मैले। तपाईँले संविधानमा के लेखित छ थाहा छ? संविधानमा लेखेको विषय मुद्रा छुन पाइएन, सेना छुन पाइएन, राजाको विषयमा कुरा उठाउन पाइएन, होइन भनेर कानुन बनाउनु त उहाँहरूले हो नि।
हो,
तपाईँले बनाएको कानुन हो होइन, उहाँहरूले बनाइदिएको छ नि त कानुन।
होइन, हो।
त्यो संविधानमा नेपालको संविधान भनेको मूल कानुन हो होइन। संघीयतामा बोल्न पाउनुपर्छ,
सङ्केतमा किन?
तर संघीयतामा बोल्न पाउनुपर्छ के भोकै पेट बोल्ने त हजुरबाबा?
हजुर, होइन,
तपाईँहरूलाई यसरी क्यामेरा तेर्सेर बुम बोकेर हिँडिरहनु भएको छ होइन, बोकेर हिँडिरहनु भएको छ नि। यो क्यामेराको बुम बोक्दै गर्दा तपाईँलाई कुनै राज्य सत्ताले तपाईँलाई केही दिन्छ, तलब भत्ता दिन्छ होइन?
छैन, छैन।
तपाईँलाई यो एमसिसीको पैसा खाने प्रत्येक व्यक्तिको नाम चाहिँ मैले अन्तर्वार्तामा दिएको छु, प्रत्येक व्यक्तिको, सहकारी डुबाउने प्रत्येक व्यक्तिको नाम दिएको छु। आज हो हजुर, योभन्दा 2 वर्ष अगाडि रोक्यो।
अहिले त एमसिसी नै रोकियो नि।
रोक्यो भने किन दिने चोरहरूलाई? कुनै गरिब जनताले एमसिसीको के पाएको छ? रोक्नै पर्छ। त्यो रोकेको मात्रै हो। फ्रड भन्यो, फ्रड भनेको के? ठग भन्यो।
ठग भन्यो,
इङ्ग्लिसमा त फ्रड भनेको त ठग होला नि।
हो, ठगै हुन् त यिनीहरू।
नेपालीको टाउको बेचेर एनजिओ र आइएनजिओमा पैसा ल्याएर सुहानीलाई जागिर लाएर होइन, सुहानीलाई जागिर लाएर, छोरीलाई जागिर लाएर, तपाईँको बहिनीले जागिर पाएको छ एनजिओमा? तपाईँको बहिनीले जागिर पाएको छ?
छैन,
यहाँ आउने कुनै पत्रकारको छोरी बेटीले जागिर पाएको छ?
छैन, छैन।
छ? अनि किन ल्याउनु त्यो एनजिओ यहाँ? नेपालमा नाकाबन्दी लाउनुपर्छ हजुर। भारतले 5 वर्ष नाकाबन्दी लाउनुपर्छ। अब यो जुन रोक्यो नि, यो रोकेको रोकै गर्नुपर्छ। म ट्रम्पलाई यीबाट निवेदन मेरो, के पनि नदिनु, के पनि नदिनु।
केही पनि नदिनु, के टाट पल्टाउने त नेपाल?
ए अर्का दिया भरमा खाने हो र? तपाईँ बाबु अमेरिकाले दिएको खाएको हो? तपाईँ बाबुले खाएको, बाजेले खाएको हो? यी चोर नेतालाई किन दिने? एनजिओ र आइएनजिओ खोलेर स्वास्नीलाई जागिर लाएर होइन, अनि आफू नेतागिरी बनेर चिया पसलमा गफ गरेर जनताको दिमाग भुटेर होइन, कुन चाहिँ जनताले पाएको छ एमसिसीको पैसा? ल भन्नुहोस्, गरिब जनताले पाएको छ? एनजिओको पैसा एउटा बाख्रा पाटोको 5 लाख मूल्य राखेर काठमाडौँको होटेलमा बसेर जम्मा 5,000 पर्ने बाख्रा पाटोलाई 5 लाख रुपियाँ मूल्य राखेर अनि उहाँ अमेरिकामा पठाउने कृषि र पशुपालनको बजेट, यस्ता चोरले पैसा दिने
सम्पत्ति शुद्धिकरणको केसमा नेपाल ग्रिन लिस्ट परिसक्यो।
पऱ्यो नि त।
अब 2 वर्षको समय छ, नत्र भने कालो सूचीमा पर्छ नेपाल।
हो, पहिले हाल्नु पर्यो, केही दिनै नहुने यी चोरहरूलाई। भनिनँ मैले, दौरा सुरुवाल लाएर टोपी लाएर आफ्नो कार्यकर्ता अगाडि राखेर पैसा पनि आफू दिएर, अनि यहाँ मेरो कुरा बुझ्नुहोस्, माला पनि आफै किन्न लाएर मेचमा बसेर ऊ त्यहाँ भाषण गर्छ, अनि बाहिर त्यहाँ यसो मान्छेहरू 50 जना मान्छे पनि हुँदैन, अनि ताली बजाउँछ।
तर यो अहिलेको अवस्था
त्यस्तो हो। तपाईँ देश चलाउनुलाई नीति नियम उद्देश्य के हो तपाईँको? त्यो हुनु पर्यो, मैले त्यो पढ्न पाउनु पर्यो। तपाईँ नेपालमा संविधान 2 दिन पनि पढेन जनताले।
अब सुधार गर्नलाई के गर्नु पर्यो त?
ल एउटा कुरा म सुधारको कुरा छोड्नु एकछिन, तपाईँलाई अधिकारका कुरा सिकाउँदैछु। तपाईँले संविधान पढ्नुभयो? संविधान जारी गर्दाको बखतमा पढ्नुभयो?
पढ्दैन,
तपाईँले पढ्नुभयो जारी गरेको बखतमा?
जारी गर्दा त पढ्दैन
हामी कसैले पढेनौँ नि, अनि मैले नि पढिनँ।
होइन। हामीले जिताएका के उनीहरू पढ्यो होला नि सांसदहरूले, हामीले पठाएका छन् जित 5-5 वर्षमा हाम्रो घर दैलोमा आउँछन् नि, उनीहरूले पनि पढेन, कसैले पढेन, नेपालीले कसैले पढेन।
मेरो कुरा बुझ्नु पर्यो, सुन्नु सर, कसले पढ्ने? कसैले पढेन। तपाईँको हो पढेको भए तपाईँलाई म राजा अहिले पनि छ भनेर भनिरहेको छु। धारा 83 को 108 देखि 8 सम्म, धारा 83 ले 108 सम्म दुई सदनात्मक सङ्घीय व्यवस्था रहनेछ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेर लेखेको छ। 2047 सालमा त राजा छ नि हजुर।
छ
अनि के चाहिँ हेरेछ त? के पढेछ त? के पढेछ? पढेछ? 2047 सालमा राजा छै छैन?
छ
तपाईँ त्यो टिप्पणी उठाउँदाको संविधान हेर्नुहोस्, टिप्पणी उठाउँदाको बखतको संविधान हेर्नुहोस्। केपी शर्मा ओलीले तपाईँ याद राख्दै गर्नुहोस्, यो संसद विघटन पनि हुन सक्छ।
हजुर, संसद विघटनै हुन सक्छ।
हो, 2.5 वर्षभन्दा यता आएको संविधानमा लिखित छ, हुँदैन हुने त गरिदिएको केपी शर्मा ओलीले संविधानमा लिखित थियो। त्यहीमा अहिले जुन मैले भने नि त्यसमै टेकेर होइन सरकार बनाउने 5 नम्बर बुँदामा टेकेर संसद विघटन गर्यो।
डाक्टर साहब, जुन हिजोका दिनमा राजसंस्था लखटे, फेरि जनताले लखटे, त्यही जनताले फेरि ल्याउन पनि सक्छन् नि। जनताको बहुमत त जनताको हातमा छ, किन जनता कसले ल्याइदिने त, कसले लखट्या?
त्यो पाइँदैन हजुर। तपाईँले के गर्नु पर्यो भने यहाँ रक्तपातको अवस्था सिर्जना हुनु पर्यो, बुझ्नुभयो?
परिवर्तन त होला नि। अब रक्तपात जुनसुकै परिवर्तनमा हिजो लोकतन्त्र आउँदाखेरि पनि त 17-18 हजारले हाम्रो जुन
ठिक, मैले अहिले भने तपाईँलाई ठिक छ, ठिक छ, राजा ल्याउने के सर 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 तपाईँले भनेको कुरो एकदम ठिक, राजा ल्याउने, ल तपाईँ ल्याउने, म ल्याउने, आफू सबैजना लाग्ने हामी। देशमा शान्ति हुन्छ, अमन चैन हुन्छ, समृद्धिको ढोका खुल्छ, नयाँ नेपाल निर्माण हुन्छ, तपाईँले रोजगार पाउँछ, मैले रोजगार पाउँछु, आम नेपाली पिपल्सका छोराछोरीले रोजगार पाउँछन्, ल्याउने ल हुन्छ। त्यो ग्यारेन्टी गर्नुहुन्छ तपाईँ?
त्यही रक्तपातकै अवस्था हुन्छ भनेर त ती ज्ञानेन्द्रले जुन सहजै तरिकाले सत्ता त्यागे, शासन सत्ता ज्ञानेन्द्रले
तपाईँलाई अब अन्तै लानु पर्यो,
कहाँ
2017 सालमा लानुपर्छ तपाईँलाई।
ल भन्नुहोस् के छ?
राजा महेन्द्रले पनि कु गरेको थिए नि, ज्ञानेन्द्रले पनि त्यसै गरी गरे नि, कहिले पनि टिकेन नि। यो नेतासँगै भोलि राजा चाहियो भने यही एमाले ल्याउँछ, यही काङ्ग्रेसले ल्याउँछ। मेरो कुरो ध्यान दिएर बुझ्नुहोस्, यही एमाले ल्याउँछ, यही काङ्ग्रेसले ल्याउँछ, यही माओवादीले ल्याउँछ। कसरी ल्याउँछ थाहा छ? त्यो ल्याउनलाई नागार्जुन राखेको हो कि
तर यतिखेर त अब सेनाले पनि साथ दिएको छ भन्ने कुरा पनि
छैन? छैन, सेना चल्नै पाउँदैन। त्यो यस्ता सेनालाई विवादमा नल्याउनुहोस्।
सेना विवादमा ल्याउनु, सेना त राष्ट्रको राष्ट्रिय सम्पत्ति हो होइन, सेना हलचल हुँदैन, उसले भित्रभित्र आफ्नो काम गर्छ। कुरा बुझ्नुभयो? सेना भोलि राजनीति चाह्यो भने राजनीतिक दलले नै राजा ल्याउने हो के।
तर सेनाले पनि केही दिन अगाडिको प्रेस मिटमा नेपाल असुरक्षित छ भनी त भनिसक्यो नि, किन भने?
त्यो किन भन्नु थाहा छ? त्यो किन भन्नु थाहा छ? तपाईँको एउटा व्यक्ति धनी बनाउनलाई ताप्लेजुङ जिल्लामा भएको जुन मुकुमलुङ भन्ने अहिले पाथिभरा पछि राखेको नाम
हो हो
त्यो बारेमा त्यहाँ पहिचान पक्षको आन्दोलन भइराखेको छ होइन।
भइरहेछ त्यहाँ
विकास कसको लागि हुन्छ हजुर?
जनताको लागि।
जनताले बहिष्कार गरेपछि 3 किलोमिटरमा किन त्यो केबल कार हाल्नु पर्यो? तपाईँलाई थाहा छ त्यो केबल कारको मुनि के हुन्छ? भन्नुहोस्, केबल कारको मुनि के हुन्छ?
जङ्गल हुन्छ,
जङ्गल मुनि के हुन्छ?
भूभाग हुन्छ, नेपाली भूभाग, अरू के हुन्छ?
भूभाग, भूमि हुन्छ, जमिन हुन्छ।
नेपाली जमिन हुन्छ।
त्यो जमिन कतिमा सम्झौता गरेर थाहा छ तपाईँलाई?
कति गरेको छ?
21 रुपियाँ 90 पैसा एक रोपनी। एउटा 90 रुपियाँ चाहन्छन्, एउटा 5000 चाहन्छन्। यसरी चाहिँ अर्को कुरा यहाँ सुन्नुहोस्, 7 लाखमा किनेको जग्गा 27 करोडमा ब्याङ्कसँग सम्झौता गरेर एकजना व्यापारीलाई धनी पार्ने। अनि 3 किलोमिटरमा किन बनाउनु? 20 किलोमिटर हो। बरु त्यहाँका वृद्धहरूलाई, त्यहाँका वृद्धहरू छन् नि, टक्क घुमाउरो बाटो पारेर बिजुलीको गाडी सर माथि पुर्याइदिने, बिजुलीको गाडीले नै तल ल्याइदिने, ठाउँ ठाउँमा चाहिँ तपाईँको सांस्कृतिक बाजागाजा राखिदिने, अर्ग्यानिक खानाहरू राखिदिने, त्यहाँ भएका यस्तो यस्तो गरे पो हुन्छ।
हजुर।
अब केबुल कारमा सत्तैमा पुग्छ, सबै तल आउँछ, कसरी हुन्छ? त्यहाँको जनताले विकास त जनताको लागि गर्ने हो हजुर।
तपाईँ भन्नुहुन्छ जनताले चाहेर, तपाईँ भन्नुहुन्छ जनताले चाहेर राजा आउँदैन भन्नुहुन्छ, के त्यहाँ जनताले विरोध गरेर त्यहाँ हुँदैन त?
जनताले चाहेर राजा आउँदैन।
अनि त्यहाँ विरोध गरेर हुन्छ त? जनताले विरोध गरेर ताप्लेजुङमा जनताले विरोध गरेर रोकिन्छ त?
कहाँ जनता? त्यहाँ ताप्लेजुङको विरोध अर्कै हो, ताप्लेजुङको विरोध अर्कै हो। अहिले मैले भनेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान। ताप्लेजुङको लडाइँ, त्यो ताप्लेजुङको लडाइँलाई तपाईँले कम ठानिरहनु भएको छ, कम ठानिरहनु भएको छ। भोलि काठमाडौँको नेवार र तामाङ उठ्यो भने छ नि के हुन्छ थाहा छ तपाईँलाई? 46 सालको आन्दोलन थाहै छैन। 36 सालको आन्दोलनमा चाहिँ तपाईँको त्यो पनि थाहा छैन तपाईँलाई।
अब के त तपाईँले भन्नु जनताले चाह्यो भने राजा आउँदैन भन्छ, कसले चाहिँ चाहनु पर्ने?
आउँदैन।
नेपालले, भारतले, कसले, अमेरिकाले, कसले चाहिदिनु पर्ने?
यति सजिलो प्रश्न गर्नु त अलिक गहिरो गहिरो प्रश्न छैन तपाईँसँग।
होइन, कसले चाहनु पर्यो त?
म जतिको मान्छेले त अलिक गहिरो प्रश्न सोध्नु।
होइन, राजा आउनलाई
तपाईँलाई थाहा छ के हो? यहाँ विदेशीले चाहेपछि मात्रै राजा आउने हो, नेपाली जनताले चाहेर आउँदैन। कहिले आएकै छैन, कहिले आएकै छैन क्या। अब राजा ज्ञानेन्द्रलाई भारतले चाहन्छ कि चाहँदैन?
के यतिखेर चाहिँ विदेशीहरूको साथ पाएका हुन् त ज्ञानेन्द्रजीले?
सुन्नु न, सुन्नु, मेरो कुरो बुझ्नुहोस्।
यतिखेर साथ पाएको हुन् उनले?
यहाँ नेपालको सरकार बनाउने कसले हो थाहा छ?
कसले हो?
अमेरिका र भारतले हो, बुझ्नुभयो? नेपालको सरकार बनाउने यहाँ विदेशी हस्तक्षेप हुन्छ, बुझ्नुभयो? यो कुरा बुझ्न जरुरी छ। यदि भारतले नेपालमा 46 सालको परिवर्तन छ नि, ऊ यहाँ च्याक्सीबारीमा गणेशमानको सिंहको घरमा है भारतबाट चन्द्रशेखर भन्ने
हजुर
ऊ बेलाका मन्त्री पनि भए, ती चन्द्रशेखर प्रधानमन्त्री नै भए।
हजुर
उनले आएर यहाँ त्यहाँबाट चाहिँ त्यहाँ मिटिङ गरेर 46 सालको आन्दोलन भएको तपाईँको यो गणेशमान सिंह, गिरिजा, मदन भण्डारी, एमाले, अहिले पो एमाले भएको 50 सालभन्दा यता, पहिले त एमाले भन्ने छैन नि, होइन?
हजुर
पहिलाका पुराना नेताहरूले जे गरेको नगरेको होइन गरेको, तर सम्पत्ति मात्रै कमाएको, आफू मात्रै धनी भएको।
त अब पूर्व राजा ज्ञानेन्द्रजीले जुन अभिव्यक्ति दिनुभयो त्यसको 24 घण्टा नबित्दै एमसीसी खारेज भयो, यसमा केही सम्बन्ध छ? तपाईँले भन्नुभयो विदेशीहरूले सहयोग गरे मात्र राजा आउँछ भन्दै गर्दा यसमा केही सम्बन्ध रहन्छ?
त्यो राजतन्त्र चाहिँ तपाईँको भारतले चाह्यो भने मात्रै आउँछ, नभए नेपालमा राजतन्त्र आउँदैन
भारतले चाह्यो भने नेपालमा राजतन्त्र आउँछ।
हो। अनि यहाँका नेताहरू हुन्छ होइन, तपाईँ हामी त रैती छौँ, हामीलाई जे गर्दा नि हुन्छ, तर यहाँ राजा चाहियो भने प्रचण्डले नै ल्याउँछन् कि हजुर।
हो।
यहाँ प्रचण्डले नै ल्याउँछन्, त्यही ल्याउनले त्यहाँ राख्या हो। प्रचण्डले त राजा बाइचन्द नमिलिकन खैरा छैन नि, उनको त कति छिटो त 32 सिट न हो।
त्यस्तो लेखिरहेको छ त्यो तपाईँ संहिता संहिता भन्नुहुन्छ। धारा 83 देखि 108 सम्म
बेला बेला प्रचण्डले भेटेको भन्ने आरोप पनि सुनिन्छ, हल्ला पनि आउँछ।
सुन्नु न, धारा 83 देखि 108 सम्म के भने मैले, धारा 83 देखि 108 सम्म दुई सदनात्मक सङ्घीय व्यवस्था रहनेछ, जुन 2047 सालकै स्वरूपको हुनेछ। त्यहाँ त राजा छ नि, होइन कि के हो, बुझ्नुभयो? अनि त्यही संविधानलाई टेकेर केपी शर्मा ओलीले चाहिँ संसद विघटन गर्न मिल्ने, अनि त्यो संविधानले राजा पनि हुने होला नि। तपाईँहरूलाई त जे गरे नि हुन्छ, राजावादीले बुझ्ने हो भने त्यो संविधानतिर चाहिँ जानुपर्छ, बुझ्नुभयो? अरू केही छ सोध्नु हजुर?
ठिक छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुर। नमस्कार, नमस्कार, नमस्कार।